अत्तरियामा प्रहरीको मानवता, सुत्केरी महिलाको सडकमै प्रसूति सहायता। कैलालीको अत्तरिया बसन्तपुर टोलमा आज बिहान एक अनौठो दृश्य देखियो। सुत्केरी व्यथाले च्यापेकी एक महिला सडकमै छटपटाइरहेकी थिइन्। श्रीमान भारतमा रहेकाले उनी एक्लै थिइन्। स्थानीयले खबर गरेपछि प्रहरी बिटबाट चन्द्रिका देउवा तुरुन्तै पुगेकी थिइन्। एम्बुलेन्स ढिलो भएपछि ती महिलाले बाटोमै बच्चा जन्माइन्।
यता सोझो पार्थे बच्चालाई ठुटो पार्थे सोझो।
नै अहिले केही हुँदैन, अहिले केही हुँदैन बच्चालाई।
हो त्यसै हो, ल बाँध्नु बा। हो, त्यहाँनिर बाँध्दा हो, टाइट गरी गरी नफुक्दै गरी न त खुन बग्ला।
यो फुक्दो होइन बच्चाको। अहिले तल बाटो तल।
ठिकै छ, बानिया छ, माथि बाटो बा।
नै धेरै माथि होइन, धेरै कस, धेरै कस हजुर, धेरै कस, धेरै बहिनी, धेरै कस दियो, धेरै कस।
ल कति ठिक्क छ, धेरै बस्दिनु। ल अर्को काँटो बाँध्नु बा।
अब हाम्रा बच्चा त अस्पताल भयो, हामी त केही थाहै छैन यस्तो बात।
केही थाहा पाउँदैन बा।
के गह्रो कि बात, हामी त काम त डरले
ल
भयो।
न यता काट्नु हो बा, यतिर यतातिर। यो बिलेटलाई लाग्यो लाग्दैन, म लागेको छैन, लागेको छैन। हुन्दी
कसरी काट्ने हो?
मस्त
हेर्नु त यहाँ सिकाइदियो भने आउने।
सिकाइदिएला।
यो डरै त कहिले उनी केटी हो, कहिले गर्यो त?
खुन आयो बा,
उहाँ बाटो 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 अलि अझ बाटो अझ
बान्या हो, कतिबाट बान्या हो?
विचार गर्नु है बा, त्यो नाइबेबाट खुन आउला।
नाइबाट यो धागो फुक्यो भने त खतरा हो।
एउटा कपडा दिनु है हजुरको यति धर्म हुने हो।
के पेटकोट दिया
अर्को कपडा यसलाई यो बच्चालाई
अझ सफा कपडा। यो बच्चाको नै अझ कति दियो बहिनी?
के हुनु
यो साल यता फालिदियो हो। यो
मैले ब्लेड कहाँ राखेँ है?
यता त अब अस्पताल उहाँ लग्यो, उहाँ सरसफाइ उहाँ होलो होइन। हुन्थ्यो उहाँ हेर्दै भन्नु हो नर्सलाई।
बिलेट कहाँ राख्यो? बिलेटको विचार गर, बिलेटको।
कति राम्रो बच्चा छ है।
मैले त केही दाबेन बहिनी, तैँले दाबे आउने मात्र हो। त्यही हो। ल ए बहिनी, यो उठ्रे, यो पेटकोट बदल, यो साल ऊ भित्र जाला।
ओहो कति राम्रो बच्चा छ है।
बच्चा राम्रो छ। ल आँखा उगाडेला बच्चा।
बच्चा त
आमा पनि त राम्रै छ नि।
धेरै स्वस्थ छ बच्चा।
देउवाले संवेदना र साहसपूर्वक आमा र नवजात दुवैको हेरचाह गर्दै सालनाल समेत सफा गरिन्। देउवाले भनिन्, सेवा गर्न पाउँदा गर्व लाग्छ। घटनाले फेरि एकपटक साबित गर्यो, प्रहरी हाम्रो साँचो साथी हो।